नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म विनोद परियार। घटना, परिवेश, मुद्दा र विचारमाथि गहिरो विमर्श गर्ने प्रयत्न स्वरूप कार्यक्रम दृष्टिकोण लिएर उपस्थित भएका छौँ। म बुटवललाई केन्द्रमा राखेर विगत 1.5 दशकदेखि पत्रकारितामा सक्रिय छु। रेडियो र टेलिभिजन पत्रकारितामा मैले थुप्रै यस्ता अन्तर्वार्ताका कार्यक्रमहरू सञ्चालन गरिसकेको छु। तर यो दृष्टिकोणलाई वस्तुगत र गहिरो वार्तालापको कार्यक्रमको रूपमा निर्माण गर्ने मेरो प्रयत्न हो। त्यसैले दृष्टिकोणमा हामी कुनै अतिथिको केवल विचार मात्रै हामी थोपर्दैनौँ, त्यो विचारबाट कसैको दृष्टिकोण बनाउने प्रयत्न पनि गर्नेछौँ। त्यसैको सिलसिला स्वरूप हामी यो कार्यक्रम लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। आजको यो अङ्क शुभारम्भ अङ्क हो। आजको अङ्कमा हामीसँग मानवाधिकार, शान्ति, लोकतन्त्र र अहिंसाका लागि क्रियाशील स्वयंसेवी संस्था मानव अधिकार तथा शान्ति समाजका संस्थापक मानव अधिकारवादी नेता कृष्ण पहाडीसँग दृष्टिकोणमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो आज यो दृष्टिकोण कार्यक्रमको हामी शुभारम्भ अङ्कमा छौँ। यहाँबाट नै यो कार्यक्रमको हामी शुभारम्भ गर्दैछौँ। यो शुभारम्भ अङ्कको पहिलो श्रृङ्खलाको पहिलो अतिथिको रूपमा यहाँलाई हामीले पाउँदा हामी एकदमै गौरवान्वित छौँ र यो संयोगवश तपाईँलाई पहिलो अतिथि बनाउन पाइयो, यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँहरूलाई पनि धन्यवाद र कार्यक्रमको उत्तरोत्तर निरन्तरताको भनौँ शुभकामना।
हस्, अब अहिले भर्खरै निर्वाचन सम्पन्न भएको छ, आम निर्वाचन, खास गरेर संविधान, नयाँ संविधान 2072 जारी भइसके पछाडि पहिलो कार्यकाल सम्पन्न भएर दोस्रो कार्यकालका निम्ति प्रतिनिधि र प्रदेशसभा स्थानीय तह पनि वैशाखमै सम्पन्न भइसकेको र हालै सम्पन्न यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको समीक्षा तपाईँ कसरी गर्नुहुन्छ?
निर्वाचन स्वाभाविक प्रक्रिया हो। एउटा सङ्क्रमण, लामो सङ्क्रमणपछि 2074 सालमा पहिलो चुनाव भयो, संविधान जारी भएपछि यो दोस्रो चुनाव हो। हामीले पहिलेदेखि भन्दै आएको निर्वाचनमा निर्वाचन खर्चिलो, तडक भडकपूर्ण, सामान्य मान्छेले लड्नै नसक्ने भयो भन्ने पहिला गुनासो थियो। यसपालिको तथ्याङ्क आउन बाँकी नै छ। यसरी नै निर्वाचन चाहिँ पैसा नहुनेले जित्नै नसक्ने, पैसा धेरै खर्च हुने भन्ने भयो भने यो विकृतिको निदान गर्नुपर्छ। पहिलो कुरो कर्मकाण्डी भए राज्यका निकायहरू। म तपाईँलाई सानो उदाहरण दिउँ। 2056 या 53 सालतिरकै उपनिर्वाचनतिर काठमाडौँमा 56 सालतिर पहिलो पटक चाहिँ प्रयोग भएको थियो इभिएम, सायद इलेक्ट्रोनिक भोटिङ मसिनको प्रयोग भयो, संविधान सभाको चुनावमा भएको थियो। 56 होइन 64 सालको कुरो म गर्दैछु। काठमाडौँका केही क्षेत्रमा इलेक्ट्रोनिक भोटिङ मसिनको प्रयोग भएको थियो। आज 15 वर्षपछि हामी कहाँ छौँ? 7 दिनसम्म, 10 दिनसम्म, 12 दिनसम्म मतगणनामा लाउँदाखेरि हामी कहाँ छौँ? त्यो इच्छा शक्ति राज्यका निकायहरूमा आधुनिकीकरण गर्ने विज्ञान प्रविधिको त्यो हुँदै भएन। तेस्रो कुरो मतदानको कुरालाई लिएर, परिणामको कुरालाई लिएर म टिप्पणी गर्दिनँ। हाम्रो म्यान्डेट लोकतन्त्र हो, त्यो बाँकी जनताको इच्छा हो। तर एउटा कुरा हामीले स्वीकार गर्नुपर्छ सबैले, नेपालको युवा पुस्ता खुसी छैनन्। एउटा ठुलो पङ्क्ति उर्वर युवा पुस्ताको त्यो अरबको खाडीमा छ। एउटा अलिकति पढे लेखेका उर्वर भविष्य भएका मान्छे, उर्वर मतलब मस्तिष्क भएका मान्छेहरू कतिपय अमेरिका, अस्ट्रेलिया र क्यानाडामा छन्, होइन, उतै सेटल भइरहेका छन्। यहाँ हामी बसेका जो जति छौँ त्यसमा पनि युवा पुस्ता ऊ परम्परागत नेताहरूको आचरणबाट दिक्क भएको छ। त्यसैले उसले एउटा चेतावनी दिएको छ,
भनेको अहिलेको निर्वाचनबाट यी नयाँ दलहरू केही उदय भयो नि, त्यो चेतावनी हो।
सन्देश दिएको छ। होइन, त्यो स्वाभाविक प्रक्रिया हो। निर्वाचनमा मतदान हुनु स्वाभाविक प्रक्रिया हो। तपाईँले सोधिहाल्नुभयो, म डेमोक्रेसीको म्यान्डेटबाट मात्रै कुरा गर्छु, कुनै दलप्रति आग्रह पूर्वाग्रह नराखी। पूर्वी तराईमा एउटा दलको अभ्युदय भयो। त्यो पूर्वी तराईको दल जुन छ त्यो चाहिँ मधेस केन्द्रित दलहरूको कुशासनका कारणले, भ्रष्ट आचरणका कारणले कतिपय नेताहरूको त्यो जन्म भएको, फेरि स्वीकार गर्नुपर्छ। किनभने भ्रष्टाचारको कुरा चाहिँ नाङ्गो राज भयो नेपालमा, यहाँनिर चाहिँ नेताहरूको कुरो हो भन्ने गुनासो आयो। दोस्रो, पश्चिम तराईमा अर्को एउटा राजनीतिक पार्टीको अभ्युदय भयो। अब राष्ट्रिय स्तरमा केही पार्टीहरूले 10% भन्दा बढी मत ल्याए, 11.75को हाराहारीमा मतहरू ल्याए। म चाहिँ एउटा कुरामा सन्तुष्ट छु, एउटै कुरा मात्रै मैले भन्न खोज्दाखेरि के भने यो परिवर्तनको लागि पसिना बगाएको हुनाले, विशेष लोकतान्त्रिक गणतन्त्रको लागि हुनाले त्यो नेपालको युवा पुस्ताले लोकतान्त्रिक गणतन्त्रको विकल्प अहिले पनि खोजेको छैन। नेताको विकल्प खोज्यो, नेताको विकल्प दिन सकेनन्। जस्तो लोकतन्त्र हुन्छ भने बग्दो नदी जस्तो आन्तरिक लोकतान्त्रिक प्रक्रियाबाट शुद्धिकरण गर्छ, पार्टीहरूले त्यो पनि सकेनन्। राष्ट्रिय निर्वाचनबाट पनि शुद्धिकरण गर्छ, त्यो नसक्दाखेरि चाहिँ नेपालको युवा पुस्ताले के भन्यो होला भने चाहिँ नेताको विकल्प खोज, परम्परागत कर्मकाण्डी नेताहरूको जसको ऊर्जा नै छैन, केही गरौँ भन्ने चाह नै छैन, त्यो खोज्नुहुन्न भने हामी पार्टीहरूको पनि प्रमुख पार्टीहरूको विकल्प खोज्छौँ भन्ने सन्देश दियो। अब यो कुरालाई उहाँहरूले कसरी बुझ्नुहुन्छ उहाँहरूको कुरा हो।
अब जस्तो तपाईँले सङ्केत गरेको, तपाईँले जतिखेर एउटा पार्टी जुन तराई मधेसबाट उदाएको छ, जनमत पार्टी, डाक्टर सीके राउत, तपाईँले उहाँको एजेन्डाको विषयमा तपाईँले आलोचना गर्नुभएको थियो। यद्यपि उहाँले अहिले त्यो एजेन्डा छोडेर डाक्टर सीके राउत पार्टी बनाएर जनताबाट अनुमोदित भएर आउनु भएको छ। त्यतिखेर तपाईँले गरेको टिप्पणी र अहिले उहाँ यो जनताबाट अनुमोदित भएर आइसके पछाडिको विषयमा तपाईँको के छ टिप्पणी?
हेर्नुहोस्, दण्डहीनताको कुरामा हामीले विरोध गऱ्यौँ वर्षौँदेखि, तर कुरा के छ भने तपाईँले उठाइहाल्नुभयो, म ब्याकग्राउन्ड सहित भन्न चाहन्छु। कुरा के छ भने कोही जितेर आउनुमै उसको एजेन्डा अनुमोदित भएको होइन। पहिलो कुरो त उहाँ सीके राउतजीको बारेमा स्पष्ट छ। 2053 सालमा शान्ति समाजको स्थापना भयो। म हिंसाको घोर विरोधी थिएँ। मैले रोल्पा रुकुम सल्यान जाजरकोटमै गएर रिसर्च गर्नेदेखि लिएर शान्ति सम्मेलन गर्नेदेखि लिएर हिंसाको कुनै भविष्य हुँदैन मैले भने, शान्ति समाजले भन्यो। तर शान्ति प्रक्रिया अगाडि बढाउन पनि र एउटा अवतरणको लागि पनि हामीले फेरि काम गऱ्यौँ। To initiate the peace process, शान्ति प्रक्रियाका लागि निरन्तर पहल गर्ने हाम्रो संस्थाको उद्देश्य नै थियो। तर हिंसा आफैमा गलत लागेको हुनाले मैले के भने भने गलत हो भनेर गलतलाई गलाउने अभियान हाम्रो अभियान हो। सीके राउतजीले घृणात्मक अभिव्यक्तिको खेती गर्नुभएको थियो, त्यसमा तीव्र विरोधमा म किन आएँ भने म त्यो कुरा चाहिँ स्वीकार गर्दिनँ। देश विखण्डनको कुरा र महिलाहरूलाई गाली गर्ने, घृणा गर्ने कुरा त्यो उहाँको विगत थियो।
भनेको अहिले उहाँ सच्चिनुभयो भनेर भन्न सक्छौँ त?
म भन्दिनँ। उहाँको बारेमा पर्सनल मेरो रिमार्क्स के छ भने उहाँ जितेर आउनुभएको छ, ती मतदाताहरूको विवेकप्रति म सम्मान व्यक्त गर्दछु, किनभने म लोकतन्त्रवादी हुँ। तर सीके राउतजीको बारेमा मेरो प्रष्ट धारणा के छ भने औँसी पुर्ने भन्छु म। उहाँको दुईटा ग्रन्थि छ। औँसीको ग्रन्थि प्रबल भएको बेला उहाँ घृणाको आगो उकल्नुहुन्छ, जुन कुरामा हाम्रो आपत्ति हो। अघि पूर्णिमाको ग्रन्थि प्रबल भएको बेलामा उहाँ मूलधारको कुरा गर्नुहुन्छ र मैले तीव्र विरोध त्यो 11 बुँदे सहमति हुँदा शान्ति समाजले विरोध प्रदर्शन गरेर गिरफ्तारी नै दिएको थियो, सिंहदरबार अगाडि गिरफ्तारी भएको थियो। कारण के भन्ने थियो भने उहाँले छोडेको विखण्डन र घृणाको मार्ग भने स्वागतयोग्य छ, हामी गर्दैनौँ। तर मेरो सर्वाधिक खड्गप्रसादजीसँग आपत्ति के कुरा थियो भने जब त्यहाँ सिग्नेचर हुनुभयो भएपछि चाहिँ मन्तव्यको क्रम सुरु भयो, राउतजीले के प्रश्न सोध्नुभयो भने, राउतजीले के भन्नुभयो भने 2 नम्बर धारा भने जनमत सङ्ग्रह नै हो, भ्रममा नपर्नु होला भन्नुभयो। फेस सेभिङका लागि भन्नुभयो, त्यो हाम्रो मतलबको बात होइन। तर नेपालको कुनै पनि मठाधीशलाई, कुनै पनि पार्टी या कुनै पनि नेतालाई यो देश विखण्डनका लागि जनमत सङ्ग्रह गर्ने गरी सम्झौता गरे भन्ने छुट छैन। खड्गप्रसाद ओलीजीले हकार्नु पर्थ्यो, त्यहीँबाट फटाइ कुरा गर्नुहुन्छ, यस्तो सम्झौता होइन, यसको आशयमा व्याख्या गर्नुहुन्थ्यो, त्यहीँबाट खड्गप्रसादजी चुक्नुभयो। अनेकौँ लोकप्रियताका बावजुद पनि खड्गप्रसादजी आज यो निरीह अवस्थामा पुग्नुको एउटा कारण त्यो आशंका हो कि भन्ने मलाई लाग्छ। युरोप अमेरिका जहाँसुकै होस्, कसैले पनि देश विखण्डनको लागि यो व्याख्या हो सम्झौता भन्यो भने होइन भनेर भन्नु पर्थ्यो। सीके राउतजीले त्यो दुरुपयोग गर्नुभयो। अब मलाई
तर अहिले उहाँले दिएको पछिल्लो अभिव्यक्ति निर्वाचित भइसकेपछि उहाँले चाहिँ मैले त्यो छाडेँ भन्ने खालका कुराहरू आउनु आएको छ।
अब हेर्नुहोस्, त्यो उहाँमा भर पर्छ। यतै भविष्य देख्नुभयो भने छाड्नुभयो त मतदाताले उहाँलाई माओवादीको सँगै एउटा कुरा बुझ्नुपर्छ। माओवादीले एउटा ब्लन्डर भन्छु म, गल्ती के गरे भने इतिहासमै 2064 सालमा 30% मत ल्याएर झन्डै 240 600मा ल्याएको माओवादी यो हिंसा छोडेर शान्तिमा अवतरित भएको हुनाले ल तपाईँ कमान सम्हाल्नुहोस् भनेर जनताले दिएको सदाशयतालाई उहाँहरूले हाम्रो हिंसालाई चाहिँ अनुमोदन गर्यो कि भन्ने अर्थमा व्याख्या गर्न खोज्दा आज यो हालतमा पुग्नुभयो। सीके राउतजीको पनि उहाँको विगतलाई हेरेर त्यो होइन कि मतदाताले सदाशयता गरेर एउटा क्षेत्रमा उहाँ जित्या अरू होइन, राष्ट्रिय स्तरमा उदाउनु उहाँको सफलता हो। अब मेरो कामना चाहिँ के छ भने उहाँसँग उहाँको पूर्णिमाको ग्रन्थि नै सधैँ प्रबल भइरहोस्, औँसीको ग्रन्थि प्रबल नहोस्, म यति मात्रै भन्छु। तर उहाँ अहिले मझधारमा हुनुहुन्छ। हाम्रो नजरमा स्टिल हामी वाच के गरिरहेका छौँ भने उहाँले त्यो पुरानो एजेन्डा बोक्न थाल्नुभयो भने त्यो हाम्रो आपत्ति सुरु हुन्छ, त्यो चाहिँ स्वीकार्य छैन
भनेको कुनै व्यक्ति विशेष भन्दा पनि मुद्दा र उसले अङ्गीकार गर्ने नीतिका विरुद्धमा तपाईँहरू।
नीतिको विरुद्ध। र त्यो जुलुस प्रदर्शन गर्दा हामीले त्यो बेला भनेका थियौँ 11 बुँदे सहमति भएपछि छोडेको भने स्वागत योग्य हो। त पब्लिकले उहाँलाई पनि ठाउँ दियो, हेर है त्यो मार्ग भिरबाट हाम फाल्न लाग्नुभएको थियो, तपाईँ नहाम फाल्नुहोस् भनेर। र एकपटक मैले कान्तिपुरमा लेख पनि लेखेको थिएँ उहाँको बारेमा, केही कठोर थिए लेख, तर एउटा लाइनपछि के गरेको थियो भने उहाँले ट्विटरमा मलाई आक्रमण गरेर कठोर गाली गरेर लेख्नुभयो। उहाँको अभियानै मेरो विरुद्ध थियो। उहाँलाई साथ दिने मानवाधिकारवादीहरू, एमनेस्टी इन्टरनेसनल जस्तो संस्था जसलाई मैले पहिला हुर्काएँ नेपालमा, त्यो संस्थाले नै सीके राउतलाई बोकेपछि मैले चाहिँ सारा विखण्डनको एजेन्डा बोकेपछि मैले त्यो संस्थासँगको सारा सम्पर्क समर्थन सबै मैले बन्द गरिदिएँ। मेरो चाहिँ के भने डिसएसोसिएसन भन्छ, विच्छेद गरेँ मैले सम्पर्क भन्ने। तर पछि मैले के लेखेको थिएँ भने उहाँसँग चाहिँ तपाईँमा ऊर्जा छ, यो शान्ति 11 बुँदे हुनु अगाडि सीके राउतजी ऊर्जा छ, विप्लवजी तपाईँहरूको ऊर्जा छ। विप्लवजीलाई मैले के भनेको थिएँ भने तपाईँको त्यो ऊर्जा ध्वंसमा प्रयोग हुँदा नेपाली समाजले पाएको उपलब्धि पनि गुमाउँछ, यो हिंसा नगर्नुहोस् है, यो पुनर्विचार गर्नुहोस् भनेर आग्रह गरेको थिएँ भने सीके राउतजीको बारेमा पनि तपाईँ आफ्नो सम्भावनालाई सिर्जनामा खपत गर्नुहोस्। अब मतदाताले उहाँलाई अवसर दियो, त्यसको दुरुपयोग गर्नुभयो, जानुभयो, होइन भने उहाँको अभ्युदय भयो, विकृतिको विरुद्ध अभ्युदय भयो, उहाँको पुरानो एजेन्डालाई त्यो होइन। त्यसले सीके राउतजीको बारेमा अहिले धेरै चर्चा गरेर तपाईँले सोधिहाल्नुभयो पुरानो, तर मेरो कुरो म गर्वका साथ के भन्छु भने जहाँ जहाँ हिंसा भयो मैले हिंसाको विरोध गरेँ, तर शान्ति प्रक्रियामा अवतरण गरेर पनि हामीले काम गऱ्यौँ। पुरानो 63 सालको म कुरा गर्दैछु अघि। विखण्डन घृणाको भाषा कसैले बोल्छ भने त्यो सांसद होस् कि प्रधानमन्त्री होस्, सबभन्दा पहिला त्यसको विरोधमा चाहिँ उत्रिने हामी नै हुन्छौँ। त्यो कुरा हामीलाई स्वीकार्य छैन।
अब अहिले यो पछिल्लो यो निर्वाचन, आम निर्वाचनको मत परिणामले हामी परिणाममा त लोकतन्त्रमा तपाईँले अघि नै भन्नुभयो कसले जित्छ कसले हार्छ भन्ने कुरा प्रधान नहुन पनि सक्ला, जनताले मत दिएका छन्, यद्यपि त्यो निर्वाचनको विषयमा थुप्रै बहस पनि होला। तर अहिले चाहिँ एउटा त सीके राउतको प्रसङ्ग मात्र होइन, नागरिक उन्मुक्ति पार्टी भनेर रेशम चौधरी जो अहिले जेलमा हुनुहुन्छ, उहाँको पार्टी पनि विजय भएको छ, जितेको छ त्यो पार्टीले पनि। अर्को नयाँ स्वतन्त्र पार्टीहरू आएका छन्। यसको सन्देश चाहिँ के हाम्रा परम्परागत दलहरू गलत भए वा उनीहरूले विकल्प दिन नसकेको हो वा के हो, कसरी बुझ्ने?
त्यो चाहिँ मतदाताको विवेक हो, त्यसमा हामीले टिप्पणी गर्दैनौँ। लोकतन्त्रको हिसाबले म एउटा कुरा मात्रै भन्छु यसै सन्दर्भमा, निर्वाचन निरन्तर हुनुपर्छ, सहज प्रक्रियाबाट हुनुपर्छ, निर्वाचन जीवन पद्धतिको अङ्ग बन्नुपर्छ। वास्तवमा भने 20 दिनभित्र निर्वाचन सक्नुपर्छ, 15 दिन लाएर काउन्टिङ गर्ने यो क्रम चाहिँ यो बैलगाडा युग भयो अघि। निर्वाचन खर्चिलो हुनु हुँदैन, तडक बडक हुनु हुँदैन, होइन? अब समावेशी हुनुपर्छ। निर्वाचन भयो, निर्वाचन आयोगका पनि कमजोरीहरू छन्, दलहरूका पनि कमजोरीहरू छन्, होइन? अब यो निर्वाचनले दिएको सन्देश मलाई सबैभन्दा चित्त बुझेको मैले अघि भने नि, यसले राजतन्त्र ल्याउ पनि भनेन, त्यो तब्कालाई पनि निरुत्साहितै गरेको छ अघि। यसले उग्र जनवादमा जानुपर्छ पनि भन्दैन। युवा पुस्ताले के गर्यो भने अर्कालाई गाली गरेर बस्नुभन्दा पनि, राजनीति फोहोरै खेल हो भन्दा पनि यसमा इन्भल्भमेन्ट सुरु भयो युवा पुस्ताको। त्यो म आफूलाई सम्झिन्छु, जुन नागरिक आन्दोलनको डाक्टर पाण्डे र मैले नेतृत्व गऱ्यौँ भनेर भनिन्छ, हामी जाँदा त्यही त भन्थे, पुराना कर्मकाण्डी दलहरूबाट पार लाग्दैन, यिनीहरूलाई हुँदैन भन्थे। हामीले यिनीहरू सुधार्नुपर्छ, पहिला राजा फालौँ यो भनेर नागरिक आन्दोलनको जन्म भएको भयो। हजारौँ नागरिकहरू सडकमा आउँथे, को आएन, डाक्टर इन्जिनियरदेखि लिएर सबै बुद्धिजीवी पत्रकार विशेष गरेर। त तपाईँको यो सन्दर्भमा के थियो भने त्यो बेला नागरिक आन्दोलनको क्रेज थियो, तर हामी त राजनीतिमा गयौँ न। 64को चुनावमा म हेर्छु काठमाडौँमै पनि माओवादीको लहर देखियो। रोल्पाबाट गएको मान्छेले पनि काठमाडौँको 2 नम्बर क्षेत्रमा चुनाव माधव नेपालजीलाई हराउनु भयो। 70 सालको चुनावमा हेर्नुहुन्छ भने कमल थापाजीको राप्रपाले झन्डै 6-6.5% समानुपातिकमा ल्याएर 24 सिट जितेको थियो। 74मा रविन्द्र मिश्रजीले एउटा नारा दिनुभएको थियो, पछि उहाँले धरातल छोड्नुभयो। छोड्नु मात्रै कि अहिले राजावादी भएर गर्दा त्यो 7,000 भोट ल्याएर हार्नुभयो, पहिला 10,000 भोट ल्याएको मान्छे। 74मा उहाँहरूले एउटा लहर ल्याउन खोज्नुभएको थियो। ती सबै बेला सङ्क्रमणकाल थिए, पार्टीहरूले त्यसको फाइदा लिए, सङ्क्रमण टुङ्ग्याउँदैछौँ भन्ने। अब तपाईँको आएर अहिले 79मा आयो, त्यसैको विकसित स्वरूप हो, विकल्प खोज्न खोज्न खोजिरहेको छ। यो नै अन्तिम सत्य होइन। तर मैले आफ्नो कुरा भनेको चाहिँ कुरा के हो भने अन्तिम सत्य भने सबै बहुमत भनेर भन्ने, त्यो युवा पुस्ता काङ्ग्रेस एमाले गणतन्त्रको लागि तयार नहुँदाखेरि हामीलाई कसले साथ दिएको थियो त? अखिल नेविसङ्घकै विद्यार्थी भाइहरूले साथ दिया होइन र भाइ बहिनीहरूले? युवा पुस्ता आएको हो नि त, त्यसैको बलमा परिवर्तन सम्भव भएको हो। 62-63को आन्दोलन नेपालको युवा पुस्ताको ठुलो योगदान छ। उनीहरूले चिरे, पार्टीहरूलाई बाध्य बनाए।
लोकतान्त्रिक गणतन्त्र परिवर्तनसम्म जान। त अहिलेको यो चुनावमा युवा पुस्ताको जसरी परम्परागत दलहरूप्रति र विशेष नेताप्रति वितृष्णा छ, त्यो वितृष्णाले युवा पुस्ता खुसी छैन। यो पहिरो जान सक्छ है। यो पहिरो जान जाँदा म जस्ता मान्छेहरूको चाहिँ चासो एउटै कुरो के हो भने यो लोकतन्त्रको विकल्प खोज्नेमा यो धार नमोडियोस् भन्ने हो। किनभने ठुलो तब्का, सङ्कीर्णतावादी तब्का, यसलाई लोकतन्त्रकै विकल्प खोज्नु पर्छ भन्नेमा कन्भर्ट गर्न खोज्दैछ।
भनेको यो युवाहरूले जुन विकल्प खोजिरहेछन् नेताको खासको, यो चाहिँ व्यवस्थामा पनि जान सक्ने खतरा छ।
नेताको विकल्प खोज्न भने नेताको विकल्प तेस्रो खतरा छ। नेताको विकल्प खोजे, विकल्प दिन सकेन भने पार्टीको विकल्प खोज्छन्, त्यहाँसम्म स्वाभाविक छ, किन लोकतन्त्रमा दलको विकल्प दलै हुन्छ। तर दलको पनि विकल्प दिन सकेनन् भने त्यसलाई त्यो फ्रस्ट्रेसनलाई कसले भजाउँछ? त्यही यो क्लियर मेसेज हो, क्लियर मेसेज हो। जस्तो काङ्ग्रेसकै उम्मेदवार, एमालेकै उम्मेदवार या माओवादीकै उम्मेदवार फ्रेस उठेको छ भने त्यहाँ तिनीहरूले जितेका छन्, किनभने ऊ गनाएको छैन अघि। र यो चुनाव भनेको यो सुशासनको लागि सन्देश हो। यो पटक एक किसिम हेर्नुहुन्छ भने पाँच दलीय गठबन्धनको 138 पुगेको छैन, ओलीजीको पक्षमा त झन् टाढा सत्तामा पुग्ने कुनै सम्भावना देखिँदैन, म्यान्डेट त्यस्तो छ भने उहाँहरूको पनि नैतिक रूपमा पराजय भयो। तर उहाँहरूलाई चाहिँ फेरि बोर्डर लाइन 136सम्म पनि दिएको छ। हेर, यो भनेको तिमी आफै विकल्प देऊ है पार्टीहरूले, होइन भने पार्टीको विकल्प खोजिन्छ, होइन भने हामी जे पनि गर्न सक्छौँ भन्ने सन्देश गएर कसैले खेलिदियो भने त अब मेरो चासो चाहिँ के भने लोकतन्त्रको निरन्तरता, विकृत लोकतन्त्र होइन, समुन्नत लोकतन्त्र हो। त्यसैले त्यो समुन्नत लोकतन्त्रको अनुभूति नागरिकमा हुनु पर्यो कि सुशासन छ।
भनेपछि त अहिले यो नयाँ संविधान बनेपछिको यो दोस्रो कार्यकालका निम्ति भएको यो निर्वाचनले के त्यसो भए लोकतन्त्र ठिकठाक बाटोमा लैजाने, लोकतन्त्रको बस या बेठिक बाटोमा लैजाने भन्ने निर्क्योल गर्ने एकदमै महत्त्वपूर्ण क्षण हो त्यसो भए त।
एकदम महत्त्वपूर्ण छ, किनभने पाँच दलीय गठबन्धनलाई 138 सिट मेजोरिटी पनि नपुग्नु भने त्योभन्दा लज्जास्पद कुरा के हुन्छ? ओलीजी 150 सिट ल्याउँछु म, 275मा भनेर चाहिँ सात हात उफ्रिएर हिँडिराख्नु भएको थियो, अघि ल्याएर चाहिँ 78 सिटमा झार दिएको छ। त्योभन्दा ठुलो सन्देश के, लज्जास्पद पराजय के हुन सक्छ?
तर कतिपयले यो पनि भनिराखेका छन् कि अब तपाईँले त्यसलाई अझ सूक्ष्म ढङ्गले विश्लेषण गरिरहनु भएको छ, विगतदेखि नै यहाँले गरेका विश्लेषण मिल्दै पनि आइराखेका छन् कि अहिले चाहिँ कसैको पनि बहुमत छैन, केही दलहरूलाई तलमाथि पारेपछि सरकार फेरबदल हुन सक्छ, अस्थिरता हुने भयो, यसले चाहिँ यो 5 वर्ष यो संसद जाला त भन्ने प्रश्न छ।
म यति नै मात्रै भन्छु, 5 वर्ष त जानै पर्छ, किनभने अदालतको प्रेसिडेन्सै के छ भने संविधानमा विघटनको चाहिँ प्रावधान नगर्ने, त्यसैले धारा 5 पनि त राखिएको छ, 72 74 कति 5 भनिन्छ नि।
तपाईँलाई के लाग्छ?
मेरो चासो एउटै मात्रै हो, विकल्प नेताको खोजे स्वागतयोग्य छ भविष्यमा, दलको खोज्नु लोकतन्त्रले दिएको अधिकार हो, व्यवस्थाको विकल्प खोज्नु हुँदैन, व्यवस्थालाई शुद्धिकरणमा लानुपर्छ। ओभरहल भन्छ नि हेलिकप्टरहरूको, प्लेनहरूको चाहिँ पुरै ओभरहल गर्ने बेला आयो। बेला आइसकेपछि कुरा के हो भने केही गुनासाहरू छन् नागरिकको, र म चाहिँ सम्मान साथसाथै कतिपय कुरा चाहिँ गम्भीरताका साथ पनि म के लिन्छु भने त्यो युवा पुस्ता जसले हामीलाई नागरिक आन्दोलनमा साथ दियो, अघि त्यो युवा पुस्ता जसले संविधान ल्याउन साथ दियो, त्यो युवा पुस्ता जसले शान्ति प्रक्रियालाई मूर्त रूप दिन साथ दियो, होइन? र अहिलेको युवा पुस्ताले अब क्लियर मेसेज त्यही हो, कुन पार्टीले कति प्रतिशत भोट ल्यायो भनेर होइन, मैले भनेको कसको 12% भोट आयो भनेर म टिप्पणी गर्दिनँ, तर पाँच दलीय गठबन्धनलाई 138 सिट पनि नदिनु र यतातिर ओलीजीका 3 दलीय गठबन्धन, 3-4 दलीय गठबन्धन थिए, गठबन्धन त थियो, त्यसलाई पनि भित्तैमा पुर्याइदिनु भनेर सन्देश के हो मलाई बुझाउनुहोस् त। भने तपाईँहरू आफ्नो विकल्प खोज्नुहोस् नेताको, पार्टीलाई भनेको होइन भने हामी पार्टीकै विकल्प खोज्छौँ, त्यो पनि गर्नु भएन भने कहाँ जान, अरू भजाउने तब्काले त्यसलाई कता मोडिदिन सक्छन्। फुट्यो भने श्रीलङ्कामा जस्तो अहिले पो रेमिटेन्सको 10-12 खरब रुपियाँ छ वर्षको, र अहिले हामी चाहिँ यसो अनुहारमा मुस्कान देखिन्छ नागरिकहरूको। भोलि ब्याङ्कले पैसा दिन सकेनन्, इकोनोमी कोल्याप्स भयो होइन, मुद्रा अवमूल्यन भयो, क्रय शक्ति अहिले कति घटिसक्यो, डलरको भाउ चाहिँ 100 चाहिँ थियो केही महिना अगाडिसम्म 100 एक डलरको, अहिले 132 33 36 कति चल्दैछ भने देशमा शोचनीय कुरा त इकोनोमीको कुरा हो कि होइन? त्यो चिन्तन दलका नेताहरूमा छ कि छैन?
भनेपछि त त्यसो भए यो लोकतन्त्र, यो व्यवस्था बचाउने या नबचाउने भन्ने दलहरूको जिम्मा।
दलहरूको जिम्मामा छ, दलहरूले आफ्नो विकल्प दिनु पर्यो। प्रष्ट कुरो अहिलेको मेसेज त्यही हो। म एउटै कुरा भन्छु, फेरि हेर्नु कति गहिराइका साथ तपाईँहरूले हेर्नुभएको छ, पाँच दलीय गठबन्धनले 138 सिट पनि नपाउनु भनेको के हो? र ओलीजी प्रमुख प्रतिपक्षमा रहनुभएको हो, उहाँका गठबन्धनले उहाँले सबै जोड्दा पनि एउटा दल नचुनाउने हो भने 138 नपुग्नु भनेको के हो त? खुसी छैन युवा पुस्ता, खुसी छैन। त्यो।
युवा पुस्ता आधी जस्तो अगाडि बढ्यो भने त पहिरो जान्छ, त्यो पहिरो गयो भने त्यो नियन्त्रण बाहिर हुन सक्छ। त्यसैले म जस्तो मान्छे त्रसित के छौँ भने त्यो लोकतन्त्रकै विकल्प खोज्नेमा त्यो प्रयोग नहोस् भने होइन त स्वागत होइन, भोट हाले जसले जहाँ हाले सिद्धिको, सबैलाई सम्मानजनक ठाउँ पनि दिएको छ, बोर्डर लाइनमा राखिदिएको छ कतिपयलाई, होइन। अब
भनेको यो चाहिँ अस्थिरतातर्फ जान सक्ने सम्भावना हुन्छ।
त तपाईँले जनादेशको सम्मान गर्नु भएन भने त अस्थिरतामा गयो भने त। जनादेश के हो भने फ्रेस ल्याऊ, फ्रेस। अब उसले चाहिँ ताजा अनुहारहरू खोज्यो, हरेक पार्टीलाई खोज्यो। जहाँ तपाईँले ताजा अनुहार दिनुभयो सबै पार्टीमा त्यहाँ सम्मान भयो, एक दुईजना अपवादमा छिरेका मात्रै हुन्, होइन। त्यसले म यो निर्वाचनमा म संस्थापक सभापति रहेको संस्था शान्ति समाजले कुनै राजनीतिक टिप्पणी गरेन, लोकतन्त्रकै म्यान्डेट अन्तर्गत पनि कुन दल खराब ठिक हामीले भन्यौँ न, हामी आफै पनि अनुशासित छौँ, अझ हुँदैछौँ भने मैले त्यो बेला त कुनै टिप्पणी गरेन, कुनै इन्टरभ्यू दिइनँ भने अहिले आएर यो चुनावमा यस्तो भयो उस्तो भयो भनेर म जान्न। म लोकतन्त्रको कुरामा के गम्भीरताका साथ लिएर आग्रह गर्छु भने यो कास्टिङ मात्रै हो, यो असन्तुष्टि कास्टिङ मात्रै हो, यो पहिरो जान्छ। किनभने सुध्रिनेवाला त छैनन्। देशले सुशासन खोजेको छ र भ्रष्टाचारमा शून्य सहनशीलता खोजेको छ, पारदर्शी छ। यो सामाजिक सञ्जालको युग हो अहिले, सोसल नेटवर्किङ साइटको। तपाईँको मिडिया नै अहिले के भइसक्यो भने अनलाइन मिडिया आएपछि प्रिन्ट मिडिया 24 घन्टामा पढ्न पाइन्छ, अनलाइनले घन्टा घन्टाको अपडेट गर्ने भयो। अहिले त सामाजिक सञ्जाल आएपछि उसले मिनट मिनट सेकेन्ड सेकेन्डको अपडेट गर्ने भयो।
भनेको प्रत्येक नागरिकले आफ्नो अभिव्यक्ति वा असन्तुष्टि त सहज रूपमा पोख्न पाइरहेछ।
र नेताहरूको जीवनशैली, चरित्र, क्षमता सबै पारदर्शी रूपमा नागरिकले ब्लु प्रिन्ट भन्छ नि, एक्सरे निकालेर बसिरहेको छ, अब ढाँट्न सकिँदैन।
अब यस्तो स्थितिमा तपाईँले भने जस्तो नयाँ खोजिरहेको पात्र नयाँ खोजिरहेको बेलामा अहिले पनि प्रधानमन्त्रीहरू त त्यही पुरानै अनुहारबाट आउने सम्भावनाको विश्लेषण भइरहेछ। यसले चाहिँ के गर्न सक्ला?
अब यो चाहिँ यस्तो हो, यो चाहिँ अब पहिला त बहुमत कुनै पनि दलको आएन, अब दोस्रो त्यो त अपेक्षाकृतै थियो, बहुमत त आउँछ भन्ने थिएन, होइन। अब दोस्रो संयुक्त सरकारको म्यान्डेट हो। संयुक्त सरकार कतिवटा बनाएर पुर्याउनुहुन्छ, जोसुकै सरकार बनाउनु, सबैलाई सरकारमा राख्नुहोस्, लोकतन्त्रमा विपक्ष त हुन्छ। नागरिकको मनमा सुशासनको प्रत्याभूति गराउनुहोस्, यो मान्छे इमान्दार छ है, यसले प्रयास गर्यो, यो सुशासन चाहिँ छ है कमसेकम यतिको भन्ने पार्नु भएन भने कुरा डरलाग्दो म देख्छु। किन डरलाग्दो म देख्छु भने चाहिँ म तपाईँहरूलाई एउटा इन्डिकेट गरौँ। केही इन्डिकेटरहरू छन् हाम्रो समाजमा हिंसा भड्किन सक्ने आधार अहिले पनि जस्ता हो तस्तै छ। सामाजिक न्यायको प्रत्यानुभूति नहुनु त्यही हो। गहिरो कुरो छ नि त, हिजो के कारणले गर्दा नागरिकमा असन्तुष्टि थियो भन्ने कुरा हो। इकोनोमी चरमराइरहेको छ, निरन्तर डिटेरियोरेटिङ बन्छ। ल यो चुनावमा कहाँ के अरे उम्मेदवार घोषणा भइसकेको छ, दर्ता गरिसके पार्टीहरूको घोषणापत्र पनि आएको छैन। कुन उम्मेदवारलाई घोषणापत्र पढेको छ, कुन मतदातालाई घोषणापत्र पढेको छ भने नीति भएन, मूल्य केन्द्रित राजनीति भएन, सत्ता केन्द्रित राजनीति भयो। गठबन्धनहरू बने। जस्तो यो अहिलेको रियाक्सन एउटा रियाक्सन होइन, तत्कालको 2074 सालमा स्थायित्वको नाममा नेकपाले झन्डै नियर एबाउट 2/3 बहुमत ल्याएको थियो। त्यो 3-3.5 वर्षमा चरमराएर गयो, चारवटा चिरामा चाहिँ त्यो टुक्रा टुक्रा भएर गयो। त्यो जनताको म्यान्डेटको तपाईँले धज्जी उडाउनु भयो भनेपछि उहाँहरूलाई पनि दण्ड दियो। अब उहाँहरूलाई दण्ड दिँदै गइसकेपछि के भने त्यो बेला सङ्क्रमण थियो, भर्खर पहिलो चुनाव थियो, अब त सबै गयो एजेन्डाहरू त। माओवादी सशस्त्र मतलब के भने सशस्त्र जुन द्वन्द्व थियो त्यसको निरूपण खालि शान्ति प्रक्रियालाई टुङ्ग्याउने बाहेक, सत्य निरूपण बेपत्ता आएको सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने बाहेक बाँकी सङ्क्रमण टुङ्ग्यो। त्यो एउटा बाँकी छ, पीडितलाई न्याय, पीडकलाई सजाय, हामीले सधैँ भनेका छौँ है, पीडितलाई न्याय। अब त्यो सङ्क्रमण सिद्धिएपछि संविधान जारी हुँदासम्म पहिला त संविधान सबैबाट संविधान बनेन, मुख्यमन्त्री जस्तो बनाइयो, के अरे मन्त्री परिषदको अध्यक्ष बनाइयो, प्रधान न्यायाधीशलाई त्यो ठुलो बिजोग थियो विकृतिको। अब चुनावमा एउटा म्यान्डेट आयो, त्यसले संविधान बनायो, नाकाबन्दी भयो, मधेसमा त्यत्रो हिंसा भयो, आन्दोलन भयो। अब यी सबै सङ्क्रमणहरू पार गरेर व्यवस्थापन पनि गर्दैछ नेपाली समाजले। तपाईँको के आयो भने चाहिँ 2074मा पहिलो फ्रेस म्यान्डेट दियो, ल चलाऊ, अस्थिरता भयो बारम्बार 51 सालदेखि यो हङ पार्लियामेन्ट भयो, ल चलाऊ। एउटा पार्टीलाई कोलिसन थियो, एक हुँदा 174 सेट दिनु भने मामुली बात थियो, त्यो फेल भयो। उहाँहरूले गलत मेसेज दिनुभयो पब्लिकमा, त्यो गलत मेसेज दिइसकेपछि अब रिजल्ट आउन थाल्यो।
भनेको तपाईँले देखेको त्यो खतरा भनेको लोकतन्त्र, त्यो गणतन्त्रमाथिकै खतरा देख्नु भएको हो कि?
एउटै खतरा मैले देखेको, म जनमतको जहिले पनि सम्मान गर्छु, त्यो युवा पुस्ताको भावना जसले परिवर्तनलाई चाहिँ सम्भव तुल्याउँछ, त्यसले अनह्याप्पिनेस भन्छ या डिसएपोइन्टेड छ भन्छ, त्यो खुसी छैन, त्यसले असन्तुष्टि व्यक्त गर्न सुरु गर्यो। त्यसलाई बुझेर तपाईँ सम्बोधन कसरी, जस्तो बेलायतको तपाईँ भन्नु न, ऋषि सुनकजीलाई प्रधानमन्त्रीबाट रोक्यो कसले?
पहिलो पटक प्रधानमन्त्री हुन, त्यहाँ त पार्टीका सबैले भोट हाल्छन्, अन्तिममा संसद दलको नेता बन्न पहिला सांसदले भोट हाल्छन्, 20 जना 30 जना जुटाउनुपर्छ। उहाँ एक नम्बरमा हुनुहुन्थ्यो सांसद संसदको भोटमा आफ्नो लेबर कन्जर्भेटिभ पार्टीमा। त पूर्व प्रधानमन्त्री या निवर्तमान प्रधानमन्त्री त्यो बेलाको उहाँ बोरिस जोन्सनले उहाँलाई रोक्नुभयो हगि र राम्रै भोटले हार्नुभयो, 43% र 56-57% भयो पार्टीको त्यो भोटमा चाहिँ। तर 45 दिनमा राजीनामा किन गरेर भाग्नु पर्यो भन्दा इकोनोमी चर्मराउन थालेपछि लिएको पोलिसी गलत भयो भनेपछि नवनिर्वाचित प्रधानमन्त्रीले राजीनामा दिएर भाग्नुभयो। र बेलायतले के गर्यो, फरक यहाँ छ बेलायतको, हेर्नुहोस् ब्रिटेनको बेलायतले के गर्यो भन्नुहुन्छ भने ऋषि सुनकजीलाई नै ल अरूको एजेन्डा फेल भयो, तपाईँले उठाएको कुरा सही रहेछ, एजेन्डा तपाईँको हो भने ल तपाईँ चलाउनु शासन र चाहिँ यसलाई आर्थिक सङ्कटबाट मुक्त गर्नुहोस्। विद्रोहलाई उसले आफैले रोक्यो, देश चरमराउनु अगाडि। श्रीलङ्का उल्टो के भयो, इलेक्टेड राष्ट्रपति हुनुहुन्थ्यो, जनताले खेद्नु पर्यो, आन्दोलन दसौँ लाख मान्छे उठेर दसौँ हजार मान्छे उठेर आन्दोलन गरेर खेदे। हो यहाँ आउनुहोस्, एउटा कुरा मैले जोडेको छु, कुन पार्टीले कति भोट ल्यायो भन्ने होइन, गठबन्धनले किन 138 ल्याएन र ओलीजीको गठबन्धनले किन 138 ल्याएन, यो इम्पोर्टेन्ट हो। रिजेक्ट गर्यो, सरकार चलाउन तपाईँहरू पाउनुहुन्न भनेको हो मेरो त बुझाइमा भन्नुहुन्छ भने। अब तपाईँको के कुरा हो भने यो युवा पुस्ताले दिएको म्यान्डेटलाई विचार गरेर नेताको विकल्प खोज्ने, म सबै नेता त भन्दिनँ तर अब धेरै चलाइसक्नुभयो, या पार्टीहरूकै विकल्प खोज्यो भने कहाँ जान सक्छु भनेपछि चाहिँ भारत स्वतन्त्र हुँदाखेरि तपाईँहरूलाई थाहा छ कि छैन 1947मा के भएको थियो भन्दा ब्रिटिसले एक्ट बनायो, इन्डिया इन्डिपेन्डेन्स एक्ट भनेर, भारत स्वतन्त्रता कानुन भनेर। अनि त्यहाँ आन्दोलन भए पनि गान्धीले गर्नुभयो भने उनीहरूले के भने रुल अफ लको नाम दिएर के गर्यो भने त्यसको तहतमा चाहिँ विभाजनको म कुरा गर्दैछु, यहाँको विभाजनको बहस होइन, त्यसको तहतमा चाहिँ उनीहरूले के भने रेड क्लिप भन्नेको एउटा आयोग बनाए सीमाङ्कन गर्नको लागि, र त्यो प्रक्रिया इन्डिया इन्डिपेन्डेन्स एक्ट अन्तर्गत उनीहरूले बनाए। यसपालिको चुनावमा पनि त्यहाँको प्रधानमन्त्रीमा उनीहरूले आफैले ऋषि सुनकलाई प्रधानमन्त्री बनाएर ल तपाईँ एजेन्डा गरेर त्यहाँ अहङ्कार तपसिलको कुरा भयो पछिल्लो चरणमा, जुन अहङ्कार थियो नि अब त्यो अहङ्कारको स्वरूपको बारेमा म जान चाहन्न। अब यहाँ पब्लिकले मेसेज दियो, युवा पुस्ताले मेसेज दियो, यो लडतरो छैन
भनेको यो म्यासेजलाई चाहिँ नेपालका राजनैतिक दलहरूले बुझ्न जरुरी छ।
गरेर कि म खान्छु। जस्तो मानिसहरूको गुनासो के छ भने आम नागरिकको एउटा राजा थिए, राजतन्त्र त खराब थियो त्यो ठिक छ, अहिले 100वटा राजा जन्मिए भन्ने भयो, दण्डहीनता केही गरेन, आन्तरिक तौरमा पनि शुद्धिकरण हुन सकेन भने तपाईँले यो मेसेज चाहिँ तपाईँले चाहिँ पढेर चाहिँ आफ्नो आन्तरिक शुद्धिकरण गर्न सक्नुहुन्न भने अबका रियाक्सन के हुन्छन्? पार्टीकै विकल्प खोज्न पनि सक्छन्, त्यसपछि गएर त्यसलाई व्यवस्थाको विकल्प खोज्नेले प्रयोग गरिदियो भने के हुन्छ? ल सुन्नुहोस्, लोकतन्त्र सुरक्षा कुरो हो। संसद सचिवालयको एउटा कर्मचारी भन्छु म, कर्मचारी भन्न म किन बाध्य भएँ भने महासचिव भएको मान्छे भरतराज गौतमजी संसद नबसेको बेलामा भर्खर चुनाव भएको बेलामा उहाँले चाहिँ के अरे चोलेन्द्र शमशेरजीलाई चाहिँ उहाँले उन्मुक्ति दिएको पत्र काट्नुभयो। कसको बलमा काट्नुभयो? भोलि सङ्घीय मन्त्रालयको सचिवले प्रदेश खारेज भयो भनेर चाहिँ चिठी काट्यो भने के हुन्छ मान्ने? भोलि मन्त्री परिषदको मुख्य सचिवले प्रधानमन्त्री चाहिँ बिदा हुनुभयो भनेर भन्नुभयो भने पदबाट मुक्त भएको मान्ने? कहाँ पुगिसक्यौँ हामी?
भनेको अहिलेको यो प्रधान
सुन्नुहोस्, तपाईँले सोधिहाल्नुभयो, म तपाईँलाई भन्छु, देशको प्रधान सेनापतिलाई राखेर राष्ट्रपतिले सेनाका 80 जना जर्नलहरूलाई राखेर, पूर्व जर्नलहरूलाई राखेर चाहिँ सरकारले पारित गरेको विधेयकको बारेमा बहस गराउन खोज्नुभयो, मुछ्न खोज्नुभयो।
न्यायाधीशको प्रकरणमा
कता जाँदैछ? हाम्रो लोकतन्त्र सुरक्षित छैन। र मलाई सबैभन्दा सकारात्मक लागेको यो चुनावको पक्ष के हो भने युवा पुस्ता नागरिकले लोकतन्त्रको विकल्प खोजेन, यो विकृतिको निदान खोज्यो। विकृतिको निदान गर्नुहोस्, कुरा त्यति हो।
प्रधान न्यायाधीश यो चोलेन्द्र शमशेर जबराको प्रसङ्ग तपाईँले कोट्याइहाल्नुभयो। उहाँलाई अहिले त सदन नभएको हिसाबले महाअभियोग लगाइएको त्यो विषयको प्रसङ्गमा चाहिँ त्यो कर्मचारीको जुन पत्र आयो नि, यसले चाहिँ के
होइन, यसले के खतरनाक सङ्केत गर्छ।
सङ्केत गर्यो?
एउटा कर्मचारीको त्यत्रो आँट कसरी भयो? सार्वभौम सांसदको तर्फबाट पत्र लेख्ने, चोलेन्द्र शमशेरलाई अनन्तकालसम्म लम्ब्याउनु 2 महिना 4 महिना 6 महिना 1 वर्ष, त्यो ठिक थियो म भन्दैन। तर चोलेन्द्र शमशेरको श्रीमती र उहाँको भाइको बारेमा सम्पत्तिको छानबिन हुने कि नहुने, उहाँ कुन चरित्रको हुनुहुन्थ्यो भन्ने जगतलाई थाहा छ। शान्ति समाज त उहाँको विरुद्धमा राजीनामा मागेर सडकमै उत्रेको संस्था हो, हेर्नुहोस् हामी उत्रे हो।
तपाईँहरू त बोलिरहनु भएको छ।
तर मैले लोकमानको बारेमा पनि यही कुरा आयो, हामी सडकमै उत्रेका थियौँ। हामीले लोकमानकै प्रकरणमा के भनेका थियौँ भने पोलिटिकल निर्णय हो, राजनीतिक निर्णय हो है। तपाईँको महाभियोग भने यहाँ अदालतको जस्तो प्रमाण कानुन माग्ने होइन, तपाईँको 2/3 नै हटाउनु 15 दिनभित्र टुङ्गो लाउनुपर्छ भनेको थिएँ। 1 महिनाभन्दा बढी लम्ब्याउन पाइँदैन। एउटा कुरो चाहिँ त्यो कुरा आफ्नो ठाउँमा ठिक छ अघि, तर अब गलत ठिक जे भए पनि संसदले चाहिँ अर्को संसदमा पेश गर्ने भनेको छ र त्यसको न्यायिक निरूपण हुन बाँकी छ। म शान्ति समाजको त्यो धारणै त्यो बेलामा राखेको तपाईँहरूलाई सुनाउँछु। संवैधानिक अघि संवैधानिक, संसदीय र न्यायिक निरूपण हुने विषय थियो। चोलेन्द्रजीको त्यो निलम्बन फुकुवा गर्ने कि नगर्ने भने तिनवटा कुरा, संवैधानिक निरूपण त्यो कसले गर्छ, अदालतले गर्छ या संसदले गर्छ। ती तिनवटालाई नागेर एउटा महासचिवले संसदको पत्र लेखे। त्यो दुःख हामीले बहुत पायौँ। यो आकृति मात्रै देख्नुहुन्छ, चिथोर्रोसम्म हामीलाई कसले चिथोरे भन्छु भने म तपाईँलाई 63 साल अगाडिको कुरा गर्दिनँ। त्यो बेला हामीले भिरबाट हाम फाले तल दहमा कि लोकतान्त्रिक गणतन्त्र भनेर हामी बाँच्छौँ, ठिक छ, सिद्धियो।
ओहो,
त्यो बादमा म पूर्व राजाहरूलाई पनि दोष दिन चाहन्न। तर त्यसपछिको प्रकरण के भयो 2065 सालपछि म त मानवाधिकारवादी, एउटा मानवाधिकारवादीले के भन्छ विनोदजी कि मानवाधिकार उल्लङ्घनकर्तालाई दण्डित गर्नुपर्छ भन्ने। त्यत्रो जनआन्दोलन जसको बलमा यो शान्ति प्रक्रिया सम्भव भयो र लोकतान्त्रिक गणतन्त्रको स्थापना सम्भव भयो, त्यो परिवर्तनको सूत्रधार आन्दोलनमाथि दमन गर्ने भनेर रायमाझी आयोगले, राज्यले गठन गरेको रायमाझी आयोगले तत्कालीन प्रधान सेनापति, पछि प्रधान सेनापति हुनुभयो कटवालजी र खड्काजी दुवैलाई दोषी ठहर गरेको थियो। 66 सालमा सेनापति विवादमा आउँदा पहिला नागरिक आन्दोलनको मेरो स्ट्यान्ड के थियो? हामीलाई धोका दिए नि कि अब नयाँ सुरुवात गरौँ, मानवाधिकार उल्लङ्घन गर्दा भनेर राज्यले गठन गरेको आयोगले दोषी भनेर किटान गरेको हुनाले अप्रमाणित होइन, दुईटैलाई विदा गरौँ र तेस्रो मान्छेलाई गुरुङजीलाई प्रधान सेनापति नियुक्ति गरौँ भन्ने भयो। हेर्नुहोस् त्यसलाई कता लगियो, दुईटा राजनीतिक धारामा देश विभाजित भयो। दुईटै दुःखको कुरो के भने मानवाधिकार उल्लङ्घनकर्ता यो परिवर्तनको विरोधी दुईटा धारामा देश विभाजित भएर एउटा र अर्काको पक्षधर भन्ने प्रयत्न भयो। दुःख हामीले पायौँ, हामीमाथि आरोप प्रत्यारोप भयो। म दोस्रो कुरा आउन चाहन्छु, त्यो जनआन्दोलनको दोषी ठहर गरे रायमाझी आयोगले लोकमान सिंह कार्कीलाई हो कि होइन? प्रश्न होइन यो कुरो, मूल्यको कुरा हो। लोकमान सिंह कार्कीलाई अख्तियारको प्रमुख कसले बनाएको? काङ्ग्रेसले, एमाले, माओवादीले र महन्तजी र उपेन्द्रजीको पार्टीले होइन।
दलहरू सबैले बनाउनु
कतिसम्म अप्रिय टिप्पणी गर्नुभयो भने हामीले विरोध गर्दा यो भ्रष्टाचार विरुद्ध कारवाही हुन्छ भनेर केही मान्छे डराएका छन् भनेर आरोप लाउने काम पनि भयो, भस्मासुर भएर निस्के। त्यही लोकमानको विरुद्ध हामीले आन्दोलन गर्नु पर्यो। चोलेन्द्र प्रवृत्तिलाई यो दलहरूले, यही नै शीर्ष नेताहरूले हुर्काएर नालायक मानिसलाई पनि त्यो पोस्टमा पुर्याएको हो कि होइन? सबैमा शान्ति समाज विरुद्धमा सडकमा आयो। अब हामीसँग त सबै खनिए हेर्नुहोस्। र ओलीजी र विद्यादेवी भण्डारीजीको आज पनि म भन्छु, मैले गरेको कामको बारेमा उहाँले संविधान बनाउँदा बारम्बार कुरा उठाउनु भयो, संसद विघटन हुनु हुँदैन भनेर उहाँहरूको जोडबल थियो र संसद विघटन नहुनेसम्मको प्रावधान राखेर सकेसम्म बिउताउने भन्ने राखेर गरियो। पछि उहाँहरूले मध्यरातमा दुई पटक संसद विघटन गर्नुभयो। ल हेर्नुहोस्, त्यहाँ पनि हामीले आन्दोलनमा उत्र्यौँ। अब सबै खनिँदाखेरि त के भने हामी त हाडसाला मात्रै बाँकी हुने रहेछ। हामीले कसले दुःख दिए? जसलाई हामीले 63 सालपछि सत्ता जिम्मा लायौँ नागरिक आन्दोलनले, त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी, यिनीहरूले चाहिँ यी मान्छेलाई नियुक्ति गरे होइन र? अनि पब्लिकले कसरी मान्छ ल भन्नुहोस् त। अब नयाँ पुस्ताले कसरी मलाई कन्भिन्स गर्नुहोस् त।
भनेको लोकतन्त्रमाथि पटक पटक प्रहार गरेका नेताहरू गरेर
मैले आज पनि लोकतन्त्रमाथि खतरा छ भने शीर्ष नेताहरूबाट छ, अब दलहरूबाटै छ, अरूलाई दोष दिन मिल्दैन।
जस्तो यो यति धेरै विवादित हुँदाखेरिमा पनि प्रधान न्यायाधीशको त्यो पदमा चोलेन्द्र शमशेर किन बस्न खोजिरहनु भएको छ?
चोलेन्द्र शमशेरको सम्पत्तिको छानबिन किन हुँदैन? सम्पत्ति शुद्धिकरण विभागले किन गर्दैन? किन गर्दैन? गोविन्द केसीजीले त्यत्रो ज्ञापन दिनुभयो, अनसनै बस्छु भन्नुभयो सायद अघि।
हो,
यो प्रवृत्ति हो, यो चोलेन्द्र शमशेर भनेको एउटा प्रवृत्ति हो, यो लोकतन्त्रमा पलाएको।
वा उहाँलाई अदृश्य कुनै त्यस्तो शक्ति छ कि पछाडिबाट साथ दिने?
हेर्नुहोस्, दृश्य अदृश्य भन्दा पनि कुरा के हुन्छ भने दोष दिन किन मिल्दैन भने ल्याएको कसले हो त? सर्वशक्तिमान भएको बेला दलहरूले हो अघि। त्यसैले मैले फेरि फर्केर आएँ, मेरो झगडा मानवाधिकार उल्लङ्घनकर्तालाई म नमस्कार गरेर हिँड्दिनँ, म मानवाधिकार कर्मी हुँ। तर त्यो मानवाधिकारको म्यान्डेटमा विखण्डनको घृणाको कसैले पार्न सक्छ भने पार्ने प्रयास गर्छ भने मैले त्यस्ता संस्थै त्याग गरेँ। मेरो आफ्नै मान्यता छ, सामाजिक न्यायको आन्दोलनमा हामी लाग्यौँ, त्यस्तै हामी यता जोडौँ। मानवाधिकारका घोर उल्लङ्घनकर्ता त्यो पनि आरोपित होइन, राज्यले प्रमाणित गरेका हेर्दा तपाईँले पुरस्कृत गर्दै जानुभयो,
ती दलका शीर्ष नेताहरूले।
नियुक्ति गर्दै जानुभयो, जनमतलाई लात हान्नुभयो, लात त नभनौँ अप्रिय शब्द हुन्छ, जनमतलाई तपाईँले अपमान गर्नुभयो। तपाईँले अपमान गरेर जुन आन्दोलनको बलमा तपाईँ सत्तासीन हुनुभयो त्यो आन्दोलन दमन गर्ने भनेर आफैले गठन गरेका आयोगले दोषी किटान गरेकाहरूलाई पुरस्कृत गरेर जानुभयो, ती भस्मासुर भएर निस्के। त्यस्तै भस्मासुर एउटा चोलेन्द्र शमशेरजी हो अघि। अब त्यो नियुक्ति किन गर्नुभयो त? नियुक्ति गर्नेमा पनि प्रश्न उठ्यो हो, हामी कहाँ छौँ त? हामी कहाँ छौँ? रिभ्यू गर्नुपर्छ।
अब अलिकति तपाईँले भनेका यी विषयहरूमा खास गरेर केही समय अगाडि तपाईँ आफैले बेला बखतमा भन्नुहुन्थ्यो लोकतन्त्रमाथि कतिपय सन्दर्भमा ज्ञानेन्द्र शाहको तर्फबाट पनि खतरा हुनसक्छ भन्ने थियो, अब त त्यो रहेन।
ज्ञानेन्द्र शाहजीको बारेमा के हो भने मेरो भनाइ, मैले उहाँलाई राजनीतिमै आउनुहोस्, राजनीति गर्ने भयो भनेर एउटा इन्टरभ्यूमा भनेको थिएँ। उहाँको बारेमा प्रश्न के हो भने जुन जनआन्दोलन भयो कति लाख निस्क्यो ल भन्नु त, देशभरि प्रेसको विश्लेषण ठुलो छ होइन, 25,000लाई काहीँ चाहिँ 2 लाख भनेर भनिन्छ अघि। तर नेपालको इतिहासमा आजसम्मकै सबैभन्दा धेरै नागरिकहरू सडकमा, हामी 1 करोड 2 करोड भन्दैनौँ, 3 करोड त जनसङ्ख्या हो, कति मान्छे देशमा छैन। हामी यसरी भन्छौँ कि यो त्यस्तो आन्दोलन थियो 62-63को त्यो जनआन्दोलन जसले पार्टीलाई घुँडा टेकायो, आफ्नो एजेन्डा बदल्नको लागि बाध्य भएर राजतन्त्रलाई चियानमा पुर्यायो, विसर्जन गरायो। त्यो आउँदैन भन्ने मेरो भनाइ हो। तर म आग्रही पूर्वाग्रही हुन सक्छु किन म त राजतन्त्र विरोधी मान्छे अघि। तर भन्नुहोस्, नेपालको इतिहासमा आजसम्म सबैभन्दा धेरै नागरिकहरू सडकमा उत्रिएको आन्दोलन 62-63को हो। अब त्यसरी नै कसैको पक्षमा उतार्न सक्यो भने यो परिवर्तन जान्छ, तर नागरिकहरूले कसरी जान्छन्? किनभने नागरिकहरूले आफूले ल्याएको परिवर्तन उनीहरूले लोकतन्त्रको विकल्प खोज्दैनन्।
भनेको डराउनु पर्ने स्थितिमा छैन, सलबलाउँदैन ज्ञानेन्द्र,
डराउनु त नेता र दलहरूबाटै छ नि। नेता र जनमतको अनादर गर्न थाल्नुभयो भने त चिथोर्छ नि त। चिथोर्नु भनेको त्यो आन्दोलनको भाषा मैले भने, आन्दोलन गर्नु भनेको चिथोर्न सक्छ। जनमत
भनेको त्यो शक्ति सलबलाउन सक्छ, त्यो पूर्वाधार अरू फ्रस्ट्रेसन शक्ति
त्यो शक्ति होइन, त्यो शक्ति होइन। फ्रस्ट्रेसन, नेताहरूको जीवनशैली, कार्यशैली र चरित्रलाई देखेर नागरिकले गर्ने विद्रोहको स्वरूप भयो के हुन्छ? आर्थिक संविधानमा व्यवस्था थियो पुरानोमा, अहिलेमा के लेखाएको छ मैले त्यति पढेर बनाउला। चरम आर्थिक विशृङ्खलता भयो भने सङ्कटकाल पनि लाग्न सक्छ। सङ्कटकाल लाग्ने आधारमध्ये चरम आर्थिक विशृङ्खलता, नेपाल चरम आर्थिक विशृङ्खलतातर्फ जान थाल्यो भने परिणाम के हुन्छ होइन?
भनेको तपाईँले अहिले सङ्केत गरेको भनेको चाहिँ आर्थिक सङ्कट नेपालमा हुन सक्छ यदि दलहरूले सावधानी अपनाएनन् भने।
कुशासन हो। आर्थिक नीतिको बारेमा तपाईँको नीति के त? यो चुनावमा बहस भयो, हामी श्रीलङ्का जस्तो हुन सक्छौँ कि भन्ने बारेमा केही बहस भयो, हाम्रो अर्थमन्त्री कस्तो बनाउने भन्ने बारेमा बहस भयो, भागभन्डा भयो।
भएन,
राजनीति मूल्य केन्द्रित भएन, राजनीति सत्ता केन्द्रित भयो। त्यो सत्ता केन्द्रित राजनीतिलाई जनताले अनुमोदन गर्छ भन्ने भ्रम दुइटै गठबन्धनले पालेका थिए, त्यो फेल भयो। त्यति हो कुरो।
त्यसको निम्ति जनतालाई धन्यवाद दिनु पर्यो।
होइन, जनताको त सन्देश हो। म एउटै कुरा भन्छु, फेरि बुझ्नु होला, कसले 2%, 4%, 12% भोट ल्यायो म भन्दिनँ। दुईटा ठुला गठबन्धन जुन थिए त्यो दुईटा ठुला गठबन्धनको 138 नपुग्नु, सिम्पल बहुमत नपुग्नु भनेको त अविश्वास हो नि त उनीहरूप्रति। यसको निदान कसरी खोज्नुहुन्छ तपाईँहरूले? अब फेरि 51 सालको जस्तो पार्टीहरू टुटफुटमा जाने खतरा छ, किनभने सत्ता केन्द्रित राजनीतिमा त साना साना सिटका पार्टी पनि फुट्न सक्छन् अघि। अब त्यही भयो भने त्यसलाई कसरी रियाक्ट गर्छ पब्लिकले? त्यसरी पब्लिकको म्यान्डेट एउटै हो। मेरो विश्लेषण हो यो, कति असहमत हुन सक्छन्। लोकतन्त्रको विकल्प नखोजौँ, सुध्रिने सुध्रिनुहोस्, नभए नेताको विकल्प खोज भने पार्टीको विकल्प पनि खोजेको छैन अहिले। त्यो ठाउँ दिएको छ, त्यो ठाउँ दिएको भने बोर्डर लाइनमा राखेको छ।
अब अलिकति सामाजिक न्यायको मुद्दाको सन्दर्भमा कुराकानी गरौँ। नयाँ संविधानले समावेशी खालको राज्य प्रणाली बनाउने, त्यसमा प्रतिनिधित्व वा सबै हिसाबले त्यो खोजेको छ। तपाईँले चाहिँ अहिलेको यो हाम्रा राजनैतिक दलहरू वा हाम्रो शासन प्रशासनमा यो सामाजिक न्यायको मुद्दा कति प्राथमिकतामा परेको देखिन्छ?
प्राथमिकतै छैन, व्यवहारमा छैन। संविधानमा चाहिँ 33% समावेशी महिलाहरूको भनेर जबरजस्ती राखेको छ, राख्यो भने लागू भएको छ, त्यो एउटा सुखद पोइन्ट हो अघि। संविधानमै भएको हुनाले कमसेकम त्यति चाहिँ अहिले छ।
त्यो बाध्यकारी भएको कारण।
बाध्यकारी भएको हुनाले मन्त्रीमण्डलमा 33% महिला छन्, छैनन्। संवैधानिक निकायमा छन् 33% महिला छैनन्। यो संसदमा जब 33% महिलाको अनिवार्य उपस्थिति छ भने यहाँबाट बन्ने कमिटीहरू मन्त्रीमण्डलहरूमा 33% अनिवार्य हुनुपर्छ है पर्दैन? घरमै 33% छ भने त तपाईँले त इम्पावर गर्नुपर्ने हो कि होइन? अहिले शान्ति समाजले महिला अधिकार मानव अधिकार भनेर नयाँ बहस सुरु गरेको छ। केही क्वेसनहरू छन्। क्वेसन नम्बर 1, मन्त्रीमण्डलमा 33% महिला खोइ। क्वेसन नम्बर 2, संवैधानिक निकायमा खोइ 33%। क्वेसन नम्बर 3, कूटनीतिक नियुक्तिहरूमा खोइ 33% महिला। प्रश्न नम्बर 4, नीति निर्णायक तहमा 33% महिलाहरू खोइ। चौथो अरू अरू कुराहरू, बलात्कारका घटनामा चाहिँ मिलापत्र किन? बलात्कार त जघन्य मानवाधिकारको अपराध हो, महिलामाथिको हिंसामा दण्डहीनता किन? अब सामाजिक न्यायको कुरा गर्दा मैले त 2053 सालमा जब शान्ति समाजको स्थापना भयो, हाम्रो उद्देश्यमै लेखिएको छ संवेदनशील पक्षको उत्थानका लागि कार्य गर्ने या उत्थान प्रयासलाई समर्थन गर्ने भनेर। दलित शब्द नलेखिएको हो, किन दलित शब्दमै फेरि कतिपयको आपत्ति हुनसक्छ। त्यसपछि हामीले भन्यौँ कि हिंसालाई बढावा दिने कुनै पनि प्रवृत्ति, प्रचलन र परम्परालाई निरुत्साहित गर्न काम गर्ने। हिंसालाई बढावा दिने प्रवृत्ति के हो त? छुवाछुत हो कि होइन? विभेद हो कि होइन? त्यसपछि गएर चाहिँ हामीले भन्यौँ शान्ति प्रक्रियाका लागि निरन्तर पहल गर्ने, to initiate the peace process भनेर भन्यौँ। शान्तिका लागि आधार खडा गर्नुपर्छ। शान्तिका लागि पहिलो आधार भनेकै नेपालमा सामाजिक न्यायको प्रत्याभूति हो। सामाजिक न्यायको प्रत्याभूति भएन भने कुनै पनि व्यवस्था नटिक्न सक्छ है। यो खतरातर्फ मैले बारम्बार ध्यान केन्द्रित गर्दै गरेको छु।
जस्तो संविधानमा लेखिएको कुरा कार्यान्वयनमा किन कन्जुसाइ हो?
इच्छा शक्ति नै छैन नि त, इच्छा शक्ति नै छैन नि। उहाँहरूले दुरुपयोग गर्नुभयो म्यान्डेटको। म्यान्डेट दियो शान्ति प्रक्रियाको लागि, सुशासनको लागि, उहाँहरूले त्यसलाई चाहिँ पुरानो परम्परागत र कर्मकाण्डी शैलीलाई जनताले अनुमोदन गरेर यही निरन्तरता खोज्छौँ भन्ने भ्रममा उहाँहरू बाध्य भयो। त्यसैले म त खुसी छुइनँ। यो सामाजिक न्यायको कुरामा कार्यान्वयन पक्ष जुन छ म त्यो खुसी छुइनँ। अख्तियारदेखि लोकसेवा आयोगदेखि लिएर कति पर्सेन्ट महिला छन्, त्यसमध्ये दलित कति छन्, अब यो सबै कुराको गर्दा लामो समय लाग्न सक्छ अघि। त्यसले हामी के नबिर्छौँ भने सामाजिक न्यायको मुद्दा नाराको मुद्दा होइन, इम्पावर गर्ने हो। अब सुरु भयो त, राष्ट्रपतिदेखि लिएर मुख्यमन्त्रीदेखि लिएर प्रदेश प्रमुखदेखि लिएर करिब 50वटा महत्त्वपूर्ण पदमा चाहिँ रिप्लेस हुँदैछ या नियुक्ति हुँदैछ। तपाईँको त्यसमा दलितमा पनि महिलाहरूको सहभागिता कति हुन्छ त? यहाँबाट एउटा ब्यारोमिटर अथवा इन्डिकेटर। अब हामीले चाहिँ अब यो इम्पावर गर्ने कुरामा चाहिँ हामीले संविधानको भावना अनुसार खरो उत्रिनुपर्ने बेला आयो।
यसको निम्ति शान्ति समाज सिङ्गो र निरन्तर कृष्ण पहाडी प्रश्न गर्न यो विषयमा बोलिराख्नुहुन्छ।
निरन्तर अभियान गर्छ, शरीरले साथ दिएसम्म। अहिले त शरीरले साथ, शरीरले कमजोर छ मेरो, होइन, शरीरले कमजोर छ।
उमेरले 59 वर्ष पुगिसक्नु भएको छ।
अब नयाँ पुस्ताका साथीहरू पनि धेरै आइसक्नु भएको छ है। यो शान्ति समाज चाहिँ सामाजिक न्यायकै लागि काम गर्ने संस्था हो। सामाजिक न्यायकै लागि यसले चाहिँ दलित बालिका छात्रवृत्ति 37वटा स्थापना गरेको छ, 12,000 साथीहरूले दिनुहुन्छ, हरेक वर्ष 5 वर्षसम्म दिने भनेको छ। अघि सामाजिक न्याय हाम्रो कर्मक्षेत्रको केन्द्रबिन्दुमा रहन्छ। अब बिचमा सङ्क्रमणकाल थियो, हामी शान्ति प्रक्रिया संविधानमा लाग्यौँ अघि। अब सबै कुरा सेट तयार भइसकेपछि अब चाहिँ सुशासन फोकस हुनुपर्छ।
अब तपाईँसँग हामी कुराकानीको बिट मार्ने क्रममै छौँ। जाँदा जाँदै नेपालको भविष्य केही राम्रो हुन सक्ने वा खतरा पनि हुन सक्ने, अलमल जस्तो आशा गर्न सकिने स्थितिहरू के छ?
म आशावादी छु। आशावादी अँध्यारोलाई चिरेर अगाडि बढ्नुपर्छ। त्यो अँध्यारोलाई चिर्न सकिन्छ। किन अँध्यारोलाई चिर्न सकिन्छ भने हामीले कतिवटा फेस पार गऱ्यौँ। मलाई अब लामो भयो तर पनि तपाईँलाई म दुईवटा कुराहरू सुनाउँछु। 53-52 सालपछि एउटा कहाली लाग्दो मतलब अवस्था सुरु भयो। अब को जिम्मेवार थिए थिएन भनौँ, तर हिंसाको एउटा प्रक्रिया, राज्य हिंसा, प्रतिहिंसा होइन, पार्टीको हिंसा सुरु भएको थियो। त्यसको पनि व्यवस्थापन भयो, शान्ति प्रक्रियाबाट त्यसको अवतरण भयो। तपाईँको प्राकृतिक रूपमा पनि म चर्चा गर्छु। आएर 64 सालमा चुनाव गर्नै गाह्रो थियो संविधानको, मधेस आन्दोलन भयो, त्यसको पनि व्यवस्थापन भयो। असन्तुष्ट समूहहरू थिए, व्यवस्थापन। कतिवटा सशस्त्र समूह थिए नेपालमा, बाफ्रे बिजनेस व्यवसाय भएको थियो। सशस्त्र मतलब के भने समूहहरू तराईतिर चाहिँ र पहाडतिर चाहिँ यो धन्दा जस्तो भएको थियो, त्यसको पनि व्यवस्थापन भयो। अब पहिलो संविधान सभा फेल भयो, फेरि चुनाव भयो। फेरि चुनाव भइसकेपछि चाहिँ 72मा संविधान पनि आयो, नाकाबन्दी नै लाग्यो, आन्दोलनहरू भए, त्यसको पनि व्यवस्थापन भयो। त्यही बिचमा भैँचालो आयो, व्यवस्थापन भयो। नेपाली समाजले व्यवस्थापन गर्यो भैँचालोमा पनि। त्यत्रो ठुलो झन्डै नियर एबाउट 8 रेक्टर स्केल, 7.8 रेक्टर स्केलको भूकम्प आउँदाखेरि पनि व्यवस्थापन सहयोगी हातहरू निस्किए। त्यहाँबाट तपाईँको आयो के भने कोरोना आयो पछिल्लो 2 वर्षको कालखण्डमा। यसले इकोनोमी संसारभरि नै कतै डाउन हुन्छ, कोल्याप्स हुन्छ भन्ने थियो। हामी खुट्टा टेक्दैछौँ, तङ्ग्रिँदैछौँ, व्यवस्थापन गर्दैछौँ। यो सबै व्यवस्थापन गर्न आउने र नयाँ युवा पुस्ता भने म त आशावादी छु।
भनेको नेपाली समाज चाहिँ व्यवस्थापन गर्न अब्बल छ,
अब सक्छ, अब्बल छैन, त्यो पुरानो त्यो कालखण्डलाई चिरेर चाहिँ खुट्टा टेक्दैछ।
अब्बल छ।
अब सिक्यो, अब सानातिना लडतरो कसैले हप्काएर अब डराउँदैन। अब म हिंसा गर्छु भनेर कसैले बन्दुक उठाउँछु भन्यो भने अब पब्लिकले काउन्टर गर्छ, भौतिक प्रतिकार होइन, खारेज गरिदिन्छ अब पब्लिकले। किनभने त्यो युग सिद्धियो। अब के युग आयो भने चाहिँ संविधानको बहस अन्त्य भयो, सुधार गर्नुहोस्। कि आन्दोलनबाट गर्नुभयो भने त भविष्य भन्न सकिँदैन, 62 63को जस्तो संविधान फाल्ने कुरो हो कि होइन भने संविधान संशोधनबाटै एड्रेस गर्नुहोस् भनेर। जस्तो अर्को कुरा पनि भन्छु म, पक्ष विपक्षमा जान चाहन्न, तर केही कुरामा युवा पुस्ताको जुन असन्तुष्टि देखिएको छ भने अब रिभ्यू गर्नुपर्छ, पुनरावलोकन गर्नका लागि राष्ट्रिय स्तरमा संरचनाहरू हाम्रा छन्, पालिकाहरू छन् होइन, प्रदेश सभाहरू छन् र सङ्घीय संरचना छ। अब यो चाहिँ कहाँ यसका लुपहोल्सहरू छन्, यसलाई कसरी सुधार्ने, पुनरावलोकन गर्नुपर्छ। संविधान संशोधनबाटै तपाईँ शान्तिको मार्ग प्रशस्त गर्नुहोस्, सडकमा नआउनुहोस् भनेर यो चाहिँ संसदबाटै यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने कुरामा म्यान्डेट दियो भनेपछि अब सबै संविधान, ल संविधान भने यो संविधान फेल भयो फाल्नुपर्छ कसैले भन्छ भने के राजा पूर्व राजाले दिएको संविधान 47 सालको मान्ने, के पञ्चायत बौराएर ल्याउने, के राणाशाही फर्काएर ल्याउने भने हामी गरिब छौँ, हामी गरिब छौँ, हामीले गरिबले बनाएको घर गरिबकै जस्तो हुन्छ, हाम्रो संविधान गरिबै छ कतिपय मामलामा। तर त्यो हाम्रो स्वामित्व, हाम्रो झोपडी छाप्रो हामीले बनायौँ। अब त्यसलाई चाहिँ तपाईँले महलमा कसरी बनाउने हो? अब संसदहरूको काम हो, सरकारहरूको काम हो, राजनीतिक दलहरूको काम हो।
मलाई चाहिँ म चाहिँ मेरो इन्टरप्रिटेसन चाहिँ के हो भने व्यवस्थाको विकल्प खोजेको छैन। यसलाई व्यवस्थाको विकल्प खोज्नेहरूले भजाउने प्रयत्न गर्दैछन्, यसमा सावधान हुनुपर्छ।
त्यसमा चाहिँ आम नेपाली जनता सबै पनि सावधान हुनु पर्यो।
सावधान हुनुपर्छ। हजुर,
अब तपाईँ यति लामो समयदेखि करिब 3 दशकदेखि त तपाईँ यो पहेँलो वस्त्र लगाएर हिँड्नु भएको छ। तपाईँ आफ्नो निजी जीवनको कुनै स्वार्थ छैन। यसरी हिँड्दै गर्दाखेरिमा, यसरी लाग्दै गर्दाखेरिमा देश कहिले बन्छ?
स्वार्थ छ नि। स्वार्थ किन छ भने नि यसलाई यसरी बुझौँ, होइन, त्यो पनि आदर्शवादी कुरो हो।
स्वार्थ त समाज बनाउने होला।
कुनै कालखण्डमा म चिनिन चाहन्थेँ, म चिनिनका लागि मैले काम गरेँ होला। मैले नाम चलाउन, मैले चाहिँ मेरो चाहिँ मतलब के भने सबैतिर चाहिँ राम्रो काम गर्यो, हाई हाई होस् भनेर भन्नका लागि गरेँ होला। तर अहिले पछिल्लो कालखण्डमा आएर म एउटा फेजमा पुगेँ कि अब त्यो प्रक्रियाबाट म मुक्त भएँ। अब मुक्त भइसकेपछि मेरो चाहिँ के भने पवित्रतावादी ध्येय, जगत बचाऊ, जीवन बचाऊ। तपाईँको आत्माले तपाईँलाई चाहिँ ग्लानी हुने कुनै पनि काम गर्यो भन्ने भएन भने जीवन सफल भयो। राष्ट्रपति हुनु पर्दैन, प्रधानमन्त्री बन्नु पर्दैन। तपाईँ एउटा आम नागरिक श्रम गरेर खानुहुन्छ भने त्योभन्दा गौरवमय जीवन के हुन सक्छ? म आम श्रमिकको बारेमा, किसानको बारेमा यो कुरा भन्दैछु नि। जुन दिनसम्म हाम्रो समाजमा श्रमिक र किसानहरूप्रति सम्मान हुन सक्दैन, यो नेता भन्ने बित्तिकै राजनीतिक दलका मात्रै ठुला हुन् भन्ने, एकदम नमस्कार गर्ने प्रवृत्ति, नमस्कार भनेको ठुला हुन अरू केही पनि होइनन् भन्ने, एउटा सडकमा झाडु लाएर जीवन गर्ने पनि देशको सेवा गरेको छ नि। देशको सेवा भनेर राजनीतिज्ञले मात्रै गरेको छ र? जबसम्म श्रमका लागि गौरव, डिग्निटी फर लेबर भन्छ नि, श्रमका लागि गौरवको वातावरण हुँदैन, आत्मसम्मान हुँदैन, तबसम्म समाजको उत्थान हुँदैन। त्यसकारण पिछडिएका दलित तबका, अहिले सबाल्टन जुन भन्छन् नि, नेपालमा त शान्ति समाजले उहिलेदेखि गरेकै छ नि त। तपाईँले शान्ति समाजले निरन्तर यो मुद्दा उठाएकै छ अघि हो।
गरिरहेकै छ निरन्तर।
यो पिछडिएकाहरू, दलित, पीडित, उत्पीडितहरू जुन छन्, उनीहरूको उत्थान यो व्यवस्थाले कहिले गर्छ? आम ती नागरिक हो।
भनेको तपाईँको प्रतीक्षा पनि त्यही नै हो। तपाईँको यो आन्दोलन
त्यसमा म्याक्सिमम तपाईँको रिजल्ट आओस् भन्ने हो। 100% त हुँदैन होइन, सबैको एकै दिनमा रातारात भन्ने कुरो। तर हामीले राजनीतिक जस्तो भाषा बोल्नु हुँदैन। कुरो के भने परिणाममुखी, त्यसका लागि राज्यका सारा ऊर्जालाई खपत गर्ने मुक्तिको लागि। मुक्तिको सपना भनेको गरिब तबकाका मान्छेहरूको होइन, त्यो उत्थानको लागि तपाईँले प्रयास गर्नुभयो भन्ने नागरिकलाई पर्यो भने सिद्धियो।
यहाँले यो असाध्यै महत्त्वपूर्ण यो शान्ति समाजले स्थापना गरेको बद्रे पहाडी समाजसेवी यो पुरस्कार अर्पण गर्ने कार्यक्रममा तपाईँ बुटवल आएको बखतमा यो महत्त्वपूर्ण समय यहाँले अलि लामै समय पनि हामीले संवाद गऱ्यौँ। यो समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। र शान्ति समाज मानवाधिकारवादी संस्थाको रूपमा स्थापना भयो शान्तिको लागि। र हाम्रो यो मानवाधिकारको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा, सामाजिक न्यायको लागि योगदान गर्नु नै सबैभन्दा ठुलो मानवाधिकारको पक्षमा योगदान गर्नु हो। त्यो सामाजिक न्यायको क्षेत्रमा योगदान गर्नेप्रति यो पुरस्कार समर्पित छ 1,10,000 राशिको प्रत्येक वर्ष। यो समर्पितै शान्ति समाजको सामाजिक न्यायको योद्धाहरूलाई सम्मान मार्फत समाज परिवर्तनमा योगदान गर्ने हाम्रो लक्ष्य हो।
त्यही लक्ष्य त्यो अर्पण गर्ने कार्यक्रममा आएको बखतमा यो समय दिनुभयो।
हजुर हजुर,
यो कार्यक्रमको शुभारम्भको पहिलो अङ्कको अतिथि बनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद यहाँहरूलाई पनि र राज्य टेलिभिजन परिवारलाई पनि।
हस्, यहाँलाई धन्यवाद। हस्, धन्यवाद।